हे साइरामा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया।
तपाईँका फ्यान फलोवर्सहरू रेखा हामीसँग बोल्नुहुन्न, रिप्लाई गर्नुहुन्न मेसेजको,
हजुर, एक त मेरो फेक आइडीहरू धेरै छ, त्यो फेक आइडीहरूसँग पनि हे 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 कर्णाली भेरीको पानी छल छल छल्किदो, कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी भेट्या हो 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 हो। विदेशमा बस्नेहरूले चाहिँ अझै माया गर्नुहुन्छ, महँगो माया गर्नु, विदेशी माया हो नि त, अनि त्यो डलरमा पनि हुनसक्छ, आरएलमा पनि हुनसक्छ।
महँगो माया गर्नु। ओके, रियलमा पनि हुनसक्छ।
धेरै माया पाएको छु जस्तो पनि लाग्छ। अब धेरैले मन पराइदिनु भएको छ, एकदम राम्रो छ प्रतिक्रिया जुनसुकै ठाउँबाट पनि। कोही मान्छे नजिकको छ भने मात्र जान दिनुहुन्थ्यो, सोधेरै जानु पर्थ्यो कार्यक्रममा हिँड्दाखेरि। गीत गाउँदा त त्यस्तो गर्न परेन।
सबभन्दा नराम्रो बानी आफूलाई लाग्ने रेखाको कुन बानी चाहिँ
मैले गल्ती गरिरहेको छु, म रिसाएँ, यो मेरै गल्ती थियो भन्ने पनि थाहा हुन्छ, तर मलाई रिस उठिहाल्छ क्या, त्यस्तो हुन्छ। कोही प्रिय कोही अप्रिय सबै मिक्स गरेर।
हुन्छ नि? सिचुएसन अनुसार रिसाउने होला नि त।
हजुर, सिचुएसन अनुसार यो क्षेत्रमा आएर ओ किन आएँ होला टाइपको, यो दिमागै खराब हुने टाइपको चाहिँ भएन, रमाइलै छ मलाई।
देउडा गीतमा र्याप आयो, देउडा गीत बिगारे अग्रज कलाकारहरूबाट यो आरोपहरू छ नि, बिगारे हो हामीले।
हजुर, बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज, बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केशव नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि सुदूरपश्चिमकी चेली देउडा गायिका रेखा जोशी हुनुहुन्छ। आउनु आजको विशेष कुराकानीहरूमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
निकै व्यस्त है रेखा आजभोलि एकदमै प्रोग्रामतिर, रेकर्डतिर।
हजुर, अहिले व्यस्त छु भनौँ है, खाली छैन टाइम। एकातिर गीतहरू गाउने काम पनि भइरहेछ, अर्कोतिर प्रोग्राम पाएसम्म प्रोग्राम गइरहेछु म, बाहिरतिर पनि हिँडिरहेको छु, यस्तै छु।
पछिल्लो समयमा गीत रेकर्ड त एकातिर भइ नै हाल्यो होइन, तर विदेशका प्रोग्रामहरू, नेपालका प्रोग्रामहरूतिर चाहिँ अझै व्यस्त हुनुहुन्छ है यसपालि चाहिँ
हजुर हजुर, व्यस्त अहिले यो समयमा त छैन, केही समय अगाडि प्रोग्राममा व्यस्त थिएँ, अब चाहिँ यस पछाडि पनि भइन्छ कि जस्तो लागिरहेको छ।
पछिल्लो समयमा?
ठिक छ, जे होस्।
त्यो ए भनेपछि सम्भावना धेरै छ।
हजुर, सम्भावना छ।
के छ, कतै जाँदै हुनुहुन्छ?
ठ्याक्कै यहाँ उहाँ भन्ने त छैन, अब पर्छ जस्तो छ। अब हाम्रो विशेष गरेर गौरा पर्व होइन, त्यसै गरी यो तिजमा चाहिँ प्राय प्रोग्रामहरू बनाइराख्नुहुन्छ, प्रोग्राम आयोजना गर्नुहुन्छ, त्यो समयमा चाहिँ जान पाउँछु कि जस्तो पनि लाग्छ।
गएको वर्ष पनि यहाँ कतार जानुभएको थियो है यो गौरा पर्वको अवसरमा।
हजुर हजुर, म अघिल्लो पटक कतार गएको थिएँ, अब अहिले चाहिँ बाहिर पनि होला जस्तो पनि छ, अनि यतै नेपालभित्र पनि।
यता त भइ नै हाल्छ।
हजुर
अब अलिकति त्यो सुदूरपश्चिमको, अब हाम्रो यो चाड जस्तै हो गौरा पर्वको बारेमा होइन, त्यो सुदूरपश्चिमको एउटा गौरा भन्ने बित्तिकै हामीले कसरी त्यसलाई चाहिँ परिभाषित गर्छौँ, हाम्रो कस्तो खालको चाड हो नि यो?
हजुर, यो गौरा हाम्रो सुदूरपश्चिमेलीहरूको एकदम ठुलो पर्व पनि हो। यो अब मैले यसलाई डिपली बुझ्न पाएको छैन, किनकि म बाजुराको मान्छे, बाजुरामा चाहिँ हाम्रो चाहिँ छैन, गौरा मान्दैनौँ। खै पहिला कहिले सुरुमा गौराको सुरु हुँदाखेरि चाहिँ बाघले गौरा खायो भन्ने गरिन्थ्यो, मैले त्यो पनि बुझ्न पाएको छैन।
ए हो, आहा,
तर जे होस् एकदम म हेरेर चाहिँ रमाइलो गर्छु, केही कुरा बुझ्न खोज्छु गौरा पर्वको बारेमा। आफ्नो हाम्रो घर परिवारमा त्यो नमाने पनि यो चाहिँ एकदम ठुलो चाड चाहिँ हो।
त्यो सुदूरपश्चिमको चाहिँ ठुलो चाड हो।
हजुर,
अब गीत सङ्गीतकै कुराकानी गरौँ होइन, पछिल्लो समयमा यहाँको रेकर्ड भएको गीत कुन थियो जुन बजारमा आएको?
मेरो बजारमा आएको गीतहरूमध्ये अब धेरै गीतहरू अब दिनकै आइरहेको हुन्छ,
कति जति गीत रेकर्ड गर्नुहुन्छ एक दिनमा?
त्यो फिक्स चाहिँ हुँदैन, कहिले एउटा कहिले दुईवटा पनि हुन्छ, कहिले हुँदैन पनि, प्राय भइरहेको छ भनौँ।
हुँदैन, एक दुईवटा, एक दुईवटा।
अहिले पछिल्लो समयमा बजारमा आएका गीतहरूमध्ये एउटा मेरो कालीपार गीत पनि हो, तिमीलाई छोडेर जान्छु कालीपार। यो चाहिँ देउडा गीतभित्र पर्दैन, यो अलि दोहोरी प्याटर्नको गीत पनि हो, हरि डिसी दाई र मेरो आवाजमा रहेको गीत हो।
सधैँ अब देउडा गीतहरू, ठाडी भाकाहरू रेखा जोशीको स्वरबाट सुनिरहँदा आज चाहिँ हाम्रो होइन लोकदोहोरी गीत सुन्दा कस्तो होला आज दर्शकहरूको अगाडि?
हजुर। म के भयो भन्दाखेरि जहिले नै देउडा मात्र गाउने। अब धेरैले भन्नुहुन्छ तपाईँ पूर्वतिरको मान्छेहरूले बुझ्ने खालको गीत पनि गाइदिनु पर्यो, हामीलाई पनि तपाईँको स्वर मनपर्छ तर शब्द चाहिँ बुझिँदैन, प्रायः तपाईँको गीतहरू बुझ्न अलिक गाह्रो हुन्छ, त्यही भएर दोहोरी प्याटर्नको गीतहरू पनि निकाल्दा राम्रो होला भन्ने गर्नुहुन्छ होइन।
पक्कै पनि, ओके।
अब त्यही सोचेर मैले चाहिँ एउटा दोहोरी गीत गाउने मौका पनि पाएँ, मलाई रहर पनि थियो। तिमीलाई छोडेर जान्छु काली पार, यो चाहिँ घर परिवारको आर्थिक अवस्था कमजोर हुँदाखेरि चाहिँ श्रीमानले श्रीमती छोडेर परदेशिनु पर्ने यो बाध्यतालाई देखाएको गीत हो।
गएको।
त्यो गीतबाट म एक टुक्का सुनाउँछु है। न बाल बच्चा न बामा कसको मुख हेर्नु, मुस्किल भइगयो दिन काटाउन कहाँ गई कर्म फेर्नु, छुट्ने कुरा क्यार नगर्छौ म बसुला क्यारी, एक्लै बस्दा निसासेर मर्छे तम्री प्यारी, यतै बसी केही गर नखाउ तिमीले हार, हो एक्लै छोडेर नजाऊ काली पार, हो मलाई छोडेर नजाऊ काली पार, नजाऊ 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 काली पार। Thank you.
सधैँ देउडा गीत सुनिरहँदा होइन, ठेट भाकाहरू सुनिरहँदाखेरि आज चाहिँ लोकदोहोरी गीत गाउँदाखेरि कस्तो कस्तो अर्कै सुनिने के स्वर।
त्यही त, मैले अब दोहोरी गाउँदा पनि देउडा नै सुनिए जस्तो लाग्छ, किनकि धेरै देउडाहरू गाएको छु। अब देउडा गाउँदा गाउँदा मेरो आवाज देउडा जुन गाए पनि देउडा नै हो कि जस्तो लाग्छ। त्यही भएर अब धेरैले भन्नुहुन्छ यो दोहोरी गाउँदा पनि देउडा प्याटर्न नै आउँछ भनेर पनि भन्नुहुन्छ, तर पनि रहरले गाइयो, कहिलेकाहीँ गाउँछु।
आफूलाई चाहिँ कस्ता खालका गीतहरू चाहिँ बढी गाउन मनपर्छ नि रेखा?
मलाई देउडा नै मनपर्छ, किनकि मैले गाउँदाखेरि देउडा नै मिठो सुनिन्छ। मेरो टक्क टक्क जानेर जुन टाइपले गाउनु पर्ने हो त्यो देउडामा आउँछ, तर दोहोरी गाउँदाखेरि चाहिँ अलिअलि आफूलाई पनि त्यति मैले पर्फेक्ट गाएन कि जस्तो पनि लाग्छ है। त्यही भएर मन त मलाई देउडा नै पर्छ।
देउडा गीत नै मनपर्छ। अब हामी कार्यक्रमको सुरुवातीमै छौँ होइन, दोहोरी गीत त सुनिहाल्यौँ होइन, तर पनि तपाईँ सुदूरपश्चिमको चेली हुनुहुन्छ, सुदूरपश्चिमका धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ। अब दोहोरी गीत सँगसँगै फेरि देउडा गीत पनि गाएर सुनाउन।
हस् हुन्छ, म चाहिँ देउडा गाउने या ठाडी गाउँछु यति बेला, किनकि अब धेरै ठाडी भाकाहरू गाइरहेको हुन्छु।
स्योर, ठाडी।
ठाडी भाका मध्येकै थुप्रो गीतहरू राम्रो छ, सबैले चाहिँ एकदम राम्रो मन छुने खालकै गीतहरू बनाउनुहुन्छ। मैले अब लागेकी जुन होइजाऊ, पूर्णिमाकी रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने कर्म होइजाऊ, अनि त्यसै गरी सिमलीका भुवा काउडी कैतिर उडी, अब जन रुवा जति रुवै छुट्ने बेला, अनि त्यस्तै डाँडी बाजा तेरा कान साचा कि आँखी साचा, दुःख छन मेरा झट्ट घर आइजा भन, यो गीतहरू मैले गाइसकेँ। मैले कति गीतहरू पहिलेको इन्टरभ्यूहरूमा गाइसकेँ। अब आज चाहिँ अब त्यही गीतहरू भन्दा पनि म अलिक फरक अर्को ठाडी भाका गाउँछु। हाम्रो बहादुर दाई र मेरो आवाजमा रहेको गीत हो, म त्यसको एक टुक्का सुनाउँछु है त। म घाँस काट्ने बाँसुली बजाउन्या को हो, बहुराउन्या मन धीरे जै राख सम्हालेर, बहुराउन्या मन धीरे जै राख सम्हालेर। Okay, thank you.
जति सुनौँ भने पनि होइन, सुनिरहँ जस्तो लाग्ने यहाँको स्वर। अब यो गड गिफ्टेड नै हो कि सिक्नु भएको हो कि, अलिकति यसको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न।
मैले क्लासहरू लिएको छैन, मैले सिक्न पाएको पनि छैन, जे छ त्यही जसरी आयो त्यसरी गाइरहेको छु।
नेचुरल, नेचुरल।
हजुर,
अब नेचुरल स्वर त यति राम्रो छ, अझै सिकौँ, क्लास लगाउँ भन्ने हो लाग्छ?
त्यो त लाग्छ क्लास लगेर अझै पर्फेक्ट तरिकाले होइन, राम्रो तरिकाले सुर नोट ताल के के छन् सबै जान्न त मन छ, तर अहिले अब त्यो मौका नमिलेर पनि होला, त्यही भएर पनि अलिक छुट्छ कि बिचमा आधा सिकेर अझै छुट्छ कि बरु रेगुलर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, त्यही भएर सिक्न चाहिँ पाएको छैन।
भ्याइ नभ्याइ छ भनौँ न होइन, व्यस्तता। हुन त रेखासँग हाम्रो धेरै पहिला पनि कुराकानी भइसकेको छ, दुई चारचोटि पनि भइसकेको छ।
हजुर
आज अलिकति विशेष कुराकानी गरौँ भनेर अलिकति हामी यहाँको सुरुवातीमै जान चाहन्छौँ। धेरै दर्शकहरूले थाहा पाइ पनि सक्नु भएको छ रेखाजीको बारेमा होइन। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो?
हजुर। यो गीत सङ्गीतमा लाग्ने सोच नबन्दै म सिधै गाउन सुरु गरेँ हो है। म यो गाउँछु सोच बिनाकै मैले सुरु गरेँ।
सोच बिनाको।
सुरुमा चाहिँ घुटुक्क बाडुली लायाबाट मैले सुरुवात गरेँ। त्यस पछाडि चाहिँ अब त्यति बेला पनि मेरो सोच थिएन कि म गीत गाउँछु, म गायक बन्छु, या मानव भोलिका दिनमा मलाई चाहिँ यति धेरै दर्शक श्रोताहरूले मेरा गीत सङ्गीतलाई यति माया गरिदिनुहुन्छ, यो मलाई थाहा थिएन भनौँ। जब एउटा गीत गाइसके पछाडि चाहिँ यसरी अन्य गीतहरू पनि पाइरहँदा एकदम खुसी लाग्छ। यो चाहिँ सोच बिना नै यहाँ आइगएँ, यहाँ आएर एकदम रमाइलो छ।
बिना सोचमै आउँदाखेरि मजा आउँछ नि है।
हजुर, सरप्राइज जस्तो के।
यहाँको पहिलो गीत नै दर्शकहरूले धेरै रुचाइदिनु भयो,
हजुर, घुटुक्क बाडुली लाया प्यारा रातिमा सपनी आया।
घुटुक्का बाडुली लाग्यो। थोरै गाइदिनुहोस् न सोही गीत पनि।
हस्। हे साई रामा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। Thank you.
कतिचोटि गीतहरू रेकर्ड गरिसक्नुभयो?
अहिले त लगभग 500 जति पुग्यो होला।
पुगिसक्यो है।
हजुर,
भनेपछि सुदूरपश्चिमको नम्बर 1 गायिका भनेर पनि हामी चिनौँ भनौँ दर्शकहरूले पनि।
छन्, धेरैले गाउनु भएको छ, धेरै गीतहरू गाउनु भएको छ, तर मेरो काउन्टिङ गर्दाखेरि चाहिँ त्यति जति पुग्यो कि जस्तो लाग्छ। मैले चाहिँ अहिले पुरै कापीमा लेखेर चाहिँ गर्न पाएको छैन, जे होस् त्यति जति भयो।
जस तपाईँले त्यो रेकर्ड त राख्नुभयो होला नि,
हजुर, छ मेरो लगभग 430 जतिसम्म चाहिँ मैले रेकर्ड राखेकै छु। त्यस पछाडिका गीतहरू कहिले छुट्ने, कहिले गाउँदाखेरि कहाँ गयो कहाँ गयो पन्ना हराउने भएर चाहिँ अलिक गाह्रो भएको छ।
हिसाब अलिकति गाह्रो भएको छ।
हजुर, हिसाब अलिक तलमाथि भएको छ।
पैसा कहाँ राख्ने गरेको छ यति धेरै गीतहरू गाएर प्रोग्रामहरूतिर?
पैसा त अब यतिका ब्याङ्कहरू छन् है, हाम्रै पैसा राख्नलाई त उनीहरूले आशा गरिरहेको हुन्छ त्यतैतिर।
ब्याङ्कमा मात्रै सीमित छ भनेपछि एकदमै आफूलाई होइन आफ्नो पारिश्रमिकबाट बहुमूल्य चिज किने जस्तो तपाईँलाई अहिलेसम्म लागेको चाहिँ सबभन्दा ठुलो गिफ्ट के किन्नु भएको छ?
मैले आफ्नो पैसाबाट स्कुटी।
हजुर, स्कुटी किन्नु भएको छ।
हजुर, मसँग रेसको स्कुटी छ, तर स्कुटी पहिला मैले 2 वर्ष जति भयो त्यति बेला पैसा पनि त्यति मात्रै थियो, मेरो ब्याङ्क ब्यालेन्स त्यति मात्रै थियो।
कुन स्कुटी छ तपाईँसँग?
अनि स्कुटी चढ्न अब त्यति ठुलो रहरै पनि होइन, किनकि अब मैले त्यो आशा गरेको थिएन कि अब गाउँमा बस्दाखेरि स्कुटी चढेर जाउँला यताउति, स्कुटी भए हुन्थ्यो भन्ने आशा चाहिँ गरेको थिएन। पछि पछि अब पैसा जम्मा भएपछि के गर्ने के गर्ने भएर अब क्याम्पस जान पनि अलि गाह्रो, साइकल चलाउँथेँ। साइकल चलाउँदा चलाउँदा अब अलि राम्रो पैसा पनि अलिअलि जम्मा भएको छ, अनि टाढा पनि छ, यसो आफूलाई पनि सजिलो हुन्छ भन्ने उद्देश्यले मैले स्कुटी किनेँ आफ्नै पैसाले।
पैसा पनि भयो। पहिलो तपाईँको सबैभन्दा ठुलो गिफ्ट भनौँ।
हजुर, यति माया लाग्छ त्यो स्कुटी।
बरु आफूलाई चोट लागोस् है, स्कुटीलाई केही चोट लाग्यो भने आफूलाई पीडा हुन्छ।
सुरु सुरुमा त धेरै पुछपाछ गर्न पनि मन लाग्थ्यो, धुन मन लाग्थ्यो, तर अहिले अलिक पुरानो भइरहेको छ, त्यही भएर अलिक कम छ। तर जे होस् आफूले आफ्नो पैसा खर्च गरेर कुनै सामान किन्दा चाहिँ माया चाहिँ लाग्दो रहेछ।
आफ्नो सोही पैसाबाट आफ्नो फ्यामिलीमा चाहिँ तपाईँहरूले एकदमै होइन दिएको गिफ्ट चाहिँ के हो नि?
हजुर, फ्यामिलीबाट
फ्यामिलीमा चाहिँ तपाईँले आफ्नो पैसाबाट मम्मीलाई, भाइ बहिनी
मैले मेरो तर्फबाट म त्यसो यो यही गिफ्ट दिएँ भन्ने त मैले एउटा मात्र त्यसरी दिएको छैन, अलिअलि कहिलेकाहीँ भइहाल्छ, त्यस्तो चाहिँ छैन।
भन्नुहोस्, ब्याङ्कमै सीमित राख्नु भएको छ।
मैले छैन, मैले दिएको छैन।
अब तपाईँको फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ कि सामाजिक सञ्जालमा हामीले यसो हेर्दाखेरि होइन, युट्युबमा हेरौँ तपाईँका दर्शकहरू पनि धेरै हुनुहुन्छ होइन, स्वर पनि मिठो, यति धेरै फ्यान फलोवर्स बढ्नुको राज चाहिँ के छ रेखा?
हजुर, के भन्ने होला, गीतहरू सुन्नुहुन्छ, मन पर्छ भन्नुहुन्छ है, त्यही गीत सङ्गीतकै कारणले होला। अब एकपछि अर्को एकपछि अर्को गीत गाउँदा गाउँदा एउटा साथीबाट सेयर गर्यो, अर्कोमा गयो अर्कोमा गयो, यसरी बिस्तारै बिस्तारै फ्यान फलोहरू चाहिँ त्यसरी चाहिँ।
गीत सङ्गीतमै स्वरले गर्दाखेरि फ्यान फलोवर्स बढ्छ जस्तो लाग्छ कि अन्य अझै रूपको पनि होला, बिहेभियरको पनि होला?
हजुर अब हजुर सबै कुराहरू सायद तालमेल मिल्नुपर्छ होला, किनकि अब धेरैजना अब जसको चाहिँ फ्यान फलो नै छैन उनीहरूको स्वर नै छैन भन्ने होइन है।
होइन,
अब उहाँहरूको पनि एकदम स्वर मिठो छ, तर खै यो के कारणले हो, हरेक कुराहरू हुन्छ। अब कसैको भाग्य पनि हुन्छ धेरै चर्चा पाउने, कसैको चाहिँ अलि जति गर्दा पनि दर्शकहरूले चाहिँ अब मन पराएर पनि अब त्यो नहुन सक्छ है। त्यही भएर त्यस्तो अब यही कारणले गर्दाखेरि चाहिँ फ्यान फलो बढे त भन्न सकिनँ, तर जे होस्
अब हामी भनिदिन्छौँ रूपकी पनि राम्री हुनुहुन्छ, स्वर राम्रो छ, तपाईँ सबैसँग बोल्दाखेरि राम्रोसँग बोल्नुहुन्छ, त्यही भएर फ्यान फलोवर्स पनि।
हजुर जहाँसम्म अब राम्रै बोल्ने प्रयास पनि गर्छु, कहिलेकाहीँ कसैसँग मिठो नमिठो बोलिन्छ होला है।
तर गुनासो छ नि तपाईँको फ्यान फलोवर्सहरू रेखा हामीसँग बोल्नुहुन्न, रिप्लाई गर्नुहुन्न मेसेजको।
हजुर एक त मेरो फेक आइडीहरू धेरै छ, त्यो फेक आइडीहरूसँग पनि कुरा गरेर काहीँ नराम्रो यताउति बोलिदिनु हुन्छ कि है। अब मेरो चाहिँ एउटा आइडी मात्र छ, त्यो आइडीको भरमा पनि फरक पर्छ। अब धेरैजना साथीहरूले कुरा गर्नुहुन्छ होला, त्यो अनुसारको रिप्लाई चाहिँ पाउनुहुन्न होला। अब मेरो के हुन्छ कि अब धेरै साथीहरू छ भनौँ न, अब सबैसँग बोल्न गाह्रो हुन्छ, एकातिर पढाइको चाप, अर्कोतिर चाहिँ कार्यक्रममा गीतहरू गर्दा गर्दै अब खोल्न चाहिँ म फेसबुक खोलिरहेको छु, अनलाइन छ, अनलाइन आएर पनि बोल्दिनँ, कस्तै घमण्डी त भन्नुहुन्छ। धेरैले भन्नुभएको छ के हो पहिला पहिला बोल्नुहुन्थ्यो, आजभोलि त बोल्नुहुन्न, अलिक ठुली हुनुभयो कि भाउ खानुभयो कि पनि भन्नुहुन्छ। अब के भन्ने त, अब भाइ अब भाउ दियो र खाएँ भन्छु कहिलेकाहीँ, भाउ नै नदिएको भए कसरी खान्थेँ पनि भन्छु। अब जे होस् तपाईँहरू सम्झिने जति सबैलाई सम्झेकै छु, अब कहिलेकाहीँ बोल्न पाउँदैन, यो व्यस्तताले हो, त्यो नराम्रो चाहिँ नसोचिदिनु होला, यति मात्र भन्छु।
बुझ्नुहुन्छ नि, जसले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको गीत सङ्गीतलाई माया गर्नुहुन्छ, दर्शकले अभियसली बुझ्नुहुन्छ नि।
हजुर एकदम बुझ्नुहुन्छ। हजुर एउटा के हो भन्दाखेरि यो मेसेज हेर्दाखेरि मेसेन्जरमा पनि सुरु सुरुको देखिन्छ, अब पुरानो साथीहरूले जो पठाउनु भएको छ त्यो कहाँ हराउँछ थाहा हुँदैन, नाम सर्च गऱ्यो भने मात्र भेटिन्छ।
पछि पछि जान्छ त्यो।
अब कतिको नाम उतिकोलाई सर्च गर्न याद पनि हुँदैन, त्यो भएर पनि अलि गाह्रो छ।
ती दर्शकहरूका लागि फेरि एउटा मिठो गीत गाइदिनुहोस् न।
धेरै गीतहरू छन्, अब कुन गीत गाउने, कतिपय गीतहरू गाइरहेको हुन्छु।
तपाईँको अब टङ्क तिमिल्सिनाको गीत होइन, सँगै सहकारीको गीत पनि धेरै दर्शकले रुचाइदिनु भएको थियो, सोही गीत गाउँदा पनि हुन्छ।
हजुर हुन्छ, म चाहिँ मैना गीत गाउँछु, मैना वानबाट गाउँछु त्यसलाई त। हे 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 कर्णाली भेरीको पानी छल छल छल्किँदो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, रातिमा सपनी भेट्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छल छल छल्किँदो बाजा, क्या खिलाई मन नछ लाजा, रातिमा सपनी भेट्या, रातिमा सपनी भेट्या, तम्रै रूप झल्किँदो बाजा, क्या खिलाई मन नछ लाजा। Thank you.
हुन त रेखा जोशीको चर्चा होइन, लोकप्रियता एकातिर त छँदै थियो, यो गीतले चाहिँ अलिक प्लस गर्यो है।
हजुर एकदम यो गीतबाट मलाई धेरैले चिन्नुभयो, किनकि यो गीतमा अब यसो लिपसिङ पार्टमा पनि म आफै देखेँ, अनि त्यही भएर पनि धेरैले चिन्ने मौका पाउनुभयो। गीत पनि त्यत्तिकै उत्तिकै मिठो छ।
उत्कृष्ट,
फेरि त्यसैमा चाहिँ अब चर्चित गायक अब टङ्क तिमल्सिनासँग गाउने मौका जुर्यो, यसले गर्दा झनै प्लस भयो मलाई।
तपाईँलाई प्लस भयो।
हजुर
यहाँ धेरै देश विदेशतिर पनि गइसक्नु भएको छ है, कहाँ कहाँ पुग्नुभयो?
एउटा चाहिँ अब विदेश भारत भइहाल्यो, छिमेकी राष्ट्र, अनि त्यस पछाडि चाहिँ कतार, दुई।
कता दुई देशमा जानुभयो।
हजुर
अब चाहिँ कतै जाँदै हुनुहुन्छ कि कुराकानी भइरहेछ कि के छ नि?
हजुर यस्तो कुरो चाहिँ भइरहेको छ एउटा दुबईमा।
गौरा पर्व
हजुर गौरा पर्वको अवसरमा दुबईमा कार्यक्रम भइरहेको छ। हाम्रो सुदूरपश्चिमेली समाज, नेपाली सुदूरपश्चिमेली समाजले गरिरहेको छ। अनि अर्को सम्भावना चाहिँ अहिले कोरियामा पनि भइरहेको छ, त्यहाँ पनि हुन्छ कि जस्तो लागिरहेछ भनौँ।
पहिला दुबई, त्यसपछि तपाईँ कोरिया जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि पछिल्लो समयमा निकै व्यस्तता बढिरहेको छ हाम्रो रेखाको।
बढिरहेको छ।
देश विदेशका दर्शकहरूले पनि रुचाइदिनु भएको छ होइन।
हजुर।
जस्तो तपाईँ नेपालबाट जब बाहिर जानुभयो दुईटा देशमा होइन, त्यहाँको माया चाहिँ कस्तो पाउनुभयो त्यहाँका दर्शकहरूको?
त्यो के भन्दाखेरि हाम्रो जो हामी सुदूरपश्चिममा आफ्नो ठाउँमा गएर जति ओपन ठाउँमा कार्यक्रम हुँदाखेरि जस्तो त्यो माहौल हुन्छ नि, त्योभन्दा पनि विदेशका कार्यक्रम जो नेपालीहरू चाहिँ हाम्रो सुदूरपश्चिमेलीहरू कामको सिलसिलामा भनौँ या कुनै अन्य कामले गर्दाखेरि चाहिँ विदेश जानुहुन्छ, उहाँहरूले आयोजना गरेको कार्यक्रम अलिक फरक चाहिँ पाउँछु। उहाँहरूले गर्ने माया र विदेशमा बस्नेहरूले गर्ने माया चाहिँ अलि फरकै छ। विदेशमा बस्नेहरूले चाहिँ अझै माया गर्नुहुन्छ, महँगो माया गर्नु, विदेशी माया हो नि त, अनि त्यो डलरमा पनि हुनसक्छ, आरएलमा पनि हुनसक्छ।
महँगो माया गर्नु। ओके, रियलमा पनि हुनसक्छ।
त्यही भएर चाहिँ अब माया चाहिँ गर्नुहुन्छ एकदम
एकदम भाग्यमानी है रेखा, छोटो समयमा एउटा चर्चा, लोकप्रियता।
लाग्छ मलाई पनि त्यस्तै हो कि अब यो 4 वर्षको समय अवधिमै मैले धेरै माया पाएको छु जस्तो पनि लाग्छ। अब धेरैले मन पराइदिनु भएको छ, एकदम राम्रो छ प्रतिक्रिया जुनसुकै ठाउँबाट पनि ठिक छ, राम्रो भइरहेछ भनौँ।
घर परिवारमा कस्तो पाउनुहुन्छ प्रतिक्रिया?
घर परिवारबाट त फुल सपोर्ट नै हो पहिलेदेखि नै। यो नाइ यताउति यो नगा, बरु सुरु सुरुमा के हुन्थ्यो भन्दाखेरि कार्यक्रममा हिँड्दाखेरि चाहिँ अलि सोचविचार गरेर कोही मान्छे नजिकको छ भने मात्र जान दिनुहुन्थ्यो, सोधेरै जानु पर्थ्यो कार्यक्रममा हिँड्दाखेरि। गीत गाउँदा त त्यस्तो गर्न परेन। अब अहिले त छैन त्यस्तो, अब बुझिसकेँ, मैले पनि बुझिसकेँ।
अहिले त
अब उहाँहरूलाई लाग्छ कि यति ठाउँ गइसकेँ, केही न केही बुझेको होला हामीले भन्दा बढी भन्ने हुन्छ, अनि त्यति धेरै केयर पनि गर्नुहुन्न।
अहिले सबै राम्रो छ भनौँ, अन्डरस्ट्यान्डिङ छ।
हजुर,
सबभन्दा नराम्रो बानी आफूलाई लाग्ने रेखाको कुन बानी चाहिँ छ?
मेरो नराम्रो बानी मेरो त्यो रिसाउने बानी हो, एकदम रिस उठ्छ कहिलेकाहीँ, कसैले घमण्डी भनिदिँदा पनि लास्टै रिस उठ्छ के। तर यो रिसाउने बानी राम्रो होइन।
आफूलाई महसुस हुन्छ म अलिक बढी रिसाउँछु भन्ने?
महसुस हुन्छ, मैले गल्ती गरिरहेको छु, म रिसाएँ, यो मेरै गल्ती थियो भन्ने पनि थाहा हुन्छ, तर मलाई रिस उठिहाल्छ क्या, त्यस्तो हुन्छ।
एकदमै आफूलाई लाग्ने र अरूबाट पनि प्रतिक्रिया आएको सबैभन्दा राम्रो बानी नि।
राम्रो बानी, राम्रो बानी त अब धेरै कुराहरू भन्नुहुन्छ। राम्रोमा सबैसँग बोल्ने पनि भन्नुहुन्छ, कतिजनाले चाहिँ बोल्दैन घमण्डी छ पनि भन्नुहुन्छ, कतिजनाले ए जति गीतहरू गाएर अगाडि बढे पनि अहिले हामीसँग पनि बोल्नुहुन्छ, राम्रो छ एकदम, त्यो टाइपले त्यसो पनि भन्नुहुन्छ। अनि सबै कुरा समग्रमा भन्दाखेरि अब राम्रोमा पनि
ओभरअल सबै राम्रो छ, एउटै बानी छ रिसाउने बानी।
एउटै त्यो मलाई लागेको बानी हो। अब बाहिर अरूहरूले चाहिँ कति अब सबैसँग होइन, फेरि कोही कोहीसँग चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ कुरा अलि नमिल्दाखेरि चाहिँ म झट्ट रिसाइहाल्ने।
आफ्ना प्रिय मान्छेहरूसँग चाहिँ अलिक बढी रिसाइन्छ नि,
हजुर, कोही प्रिय कोही अप्रिय सबै मिक्स गरेर।
सिचुएसन अनुसार रिसाउने होला नि त।
हजुर, सिचुएसन अनुसार कुरा चित्त बुझेन छ भने बोलिहाल्ने बानी के।
4 वर्षको अवधिमा यो चर्चा एकातिर छँदैछ होइन, यो क्षेत्रमा चाहिँ आउँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसन भयो?
हजुर, भएन मलाई त्यस्तो यो क्षेत्रमा आएर ओ किन आएँ होला टाइपको, यो दिमागै खराब हुने टाइपको चाहिँ भएन। रमाइलै छ मलाई, सुरुदेखि आउँदादेखि नै गीतहरू गाइरहेको छु, प्रोग्राममा गइरहेको छु, सबैले तारिफ गरिरहेछन्, एकदम राम्रो छ भन्ने हौसला सबै ठाउँबाट पाइराख्दाखेरि चाहिँ मैले त्यसो त्यो फ्रस्ट्रेसन चाहिँ हुनु परेन।
जस पछाडि फर्केर हेर्न पनि परेको छैन।
हजुर।
अब सुदूरपश्चिमको चेली हुनुहुन्छ होइन, सम्भवतः अब सुदूरपश्चिमको चेली म आफू पनि भएका कारणले गर्दाखेरि तपाईँलाई सोध्न चाहन्छु, एउटा सुदूरपश्चिमको हाम्रो विभिन्न त्यस्ता ठाउँहरू छन् जो हामीले संरक्षण गर्नुपर्ने, पब्लिसिटी गर्नुपर्ने विभिन्न मन्दिरहरू छन्, विभिन्न ठाउँहरू छन् नि, त्यसमा चाहिँ एउटा सुदूरपश्चिमकी चेली भएका नाताले गर्दाखेरि चाहिँ कस्तो खालको तरिकाले चाहिँ हामी संरक्षण गर्न सक्छौँ जस्तो फिल लाग्छ यहाँलाई?
सुदूरपश्चिममा अब धेरै मठ मन्दिरहरू यस्तो पर्यटकीय क्षेत्रहरू पनि छन्। अहिले त झन् हाम्रो सुदूरपश्चिमकै भनौँ हाम्रै ठाउँको पनि एउटा दैजीमा रहेको लिङ्गा भन्ने ठाउँ छ, त्यो ठाउँ भयो, लगायत थुप्रो अन्य अरू ठाउँहरू पनि छन् जो कि अब त्यति प्रचार प्रसार पनि छैन, प्रवर्धन पनि हुन सकेको छैन होइन। त्यस्ता ठाउँहरूलाई चाहिँ के गर्ने, अब त्यो सबै मिलेर चाहिँ यसलाई पहिला त सबैले थाहा पाउनु पर्यो कि यहाँको ठाउँ यस्तो छ। त्यो मिडियाहरूले पनि टक्कै राम्रो तरिकाको न्युजहरू बनाएर हालिदिनु पर्यो। अनि दोस्रो हामीले पनि गीतहरू गाइरहेको छ, त्यो गीत मार्फत ती ठाउँहरूलाई पनि समेटिदिउँ, किनकि सुन्ने मौका धेरै गीतहरू त हाम्रो धार्मिक क्षेत्रहरूका नाम लिएर हामीले यो मन्दिर छ, जस्तै डोटीको शैलेश्वरी, बाजुराको मालिका भनेर गाइरहेको हुन्छ। अब सुन्नेहरूलाई के लाग्छ भने यी बाजुराको मालिका यसमा आछ, अनि बडी मालिका भयो, त्यसै गरी डोटीको शैलेश्वरी, निङ्ला सैनी, यस्तै यस्तै गीतहरूमा सुन्दाखेरि नै अब देउती बजाइ सुर्खेतको यस्ता गीतहरूबाटै झल्किन्छन् के।
हो।
अनि ए यो गीतमा यो थियो, यो नाम के रहेछ, हामीले नै खोजी गर्दाखेरि भेट्छौँ नि। त्यही भएर यस्ता यस्ता कामहरू चाहिँ हामी गर्न सक्छौँ।
त्यस्ता गीतहरू गाएर नै होइन एउटा कलाकारले देश विकासको लागि, हाम्रो सुप समाजको संरक्षणको लागि, पर्यटकीय क्षेत्रहरू अझै अगाडि बढाउनको लागि चाहिँ त्यो गीत मार्फतबाट पनि त प्रमोसन गर्न सकिन्छ भन्ने।
हजुर, हामीले गर्न सक्ने भनेकै त्यति हो। हजुर, गीत मार्फतबाट गर्न सक्छौँ।
अब एउटा अहिलेका नयाँ जेनेरेसनलाई होइन, सुपका जेनेरेसनहरूलाई एउटा आरोप छ कि देउडा गीतमा र्याप आयो, देउडा गीत बिगारे अग्रज कलाकारहरूबाट यो आरोपहरू छ नि, बिगारे हो हामीले?
हजुर, केही हदसम्म परिवर्तन भएको यो भनेको समयको माग पनि हो। अब हामीले बिगारै पनि भन्न मिल्दैन, किनकि अब यही ऱ्यापबाट नै मान्छेहरूले धेरैले देउडा सुन्न थालेका छन् है।
हो नि।
त्यो गीतहरू सुनेर हाम्रा टिपिकल गीतहरू पनि सुन्ने मौका पाएको छन् कि उहाँहरूले। अनि त्यही भएर यो गीत बिगारेकै होइन, केही हदसम्म यो परिवर्तन चाहिँ भएकै हो। परिवर्तन हुँदाखेरि केही कुरा पाच्य हुन्छ, केही कुरा अपच्य पनि हुन्छ। त्यही भएर अब गाएँ भन्दैमा अब ऱ्याप हान्नुपर्छ यसैले चल्छ भन्दैमा जेपिटी चाहिँ नगरौँ, अलि संस्कृति बच्ने खालले चाहिँ अलिक परिवर्तन गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ।
हुन त पहिलाका टिपिकल गीतहरू होइन, अलिकति सिनियर व्यक्तित्वहरूले सुन्नुहुन्थ्यो होइन, व्यक्तिहरूले सुन्नुहुन्थ्यो।
हजुर,
अहिलेको जेनेरेसनले पनि त अहिलेका गीतहरू यसले गर्दाखेरि पनि त हाम्रो देउडा गीतलाई अझ प्रमोसन हुन्छ
अहिले हजुर यसले गर्दाखेरि के भएको छ भने यो जुन अहिलेका ऱ्यापहरू गीत आएर जुन आधुनिकरण भएको छ नि हाम्रो देउडामा, अब त्यो सुन्नेहरूले बेस बनाइरहेछन्। बेस बन्दाखेरि चाहिँ पुराना कलाकारहरूले गाएको गीत पनि खोजी खोजी सुनिरहेछन् के, त्यसले गर्दा प्लस पनि भइरहेछ।
सुनिराखेको छ। विकृति भन्दा पनि अझै हामीले आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाउन मद्दत गरेका छौँ भन्ने।
तर केही हदसम्म त्यो पुरानो संस्कृतिको रस चाहिँ अहिले हामी पाउँदैनौँ। यो हाम्रो नयाँ जो चेन्ज भइरहेको छ अहिले, जस्तो देउडामा पनि त टिपिकल खालको छैन, अलिअलि परिवर्तन परिवर्तन अलिअलि उटपट्याङ खालका। मैले पनि धेरै गीत गाएको छु, म राम्रै हो चाहिँ भन्दैन है, मैले पनि त्यही खालको गीतहरू गाएको छु, म पनि नराम्रो हुन सक्छु किनकि मैले त्यस्तै खाले गीतहरू गाइरहेको छु नि त।
हो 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 हो।
अब यसले गर्दाखेरि धेरैलाई मन पनि परिरहेको छ, कतिपयलाई मन पर्दैन पनि।
एकदमै टिपिकल, अब सुनौ न रेखाको स्वरबाट टिपिकल गीत।
हजुर, टिपिकल गीतहरू पनि छ मेरो पुरै। अब डेढ पैतला हानेर डेढ शब्दका डेढ लाइनको शब्द भएका गीतहरू जो चाहिँ हामी देउडा भन्छौँ हाम्रो भाषामा। मैले एउटा डोटीका बैकान चक्र बम र मैले गाएको छौँ। त्यसमा चाहिँ चक्र बमले पनि पछिल्लो समयमा धेरै पप गीतहरू गाइराख्दाखेरि कतिपयले विकृति ल्यायो पनि भन्नुभएको छ होला, त्यही भएर पनि एउटा टिपिकल गीत चाहिँ हामी दुईजनाले गाएको छौँ।
निकै राम्रो।
एकदम राम्रो गीत छ डोटीका बैकान। म त्यसमा चाहिँ एक टुक्का सुनाउँछु, केटाबाट सुरु गर्छु है, नत्र कथा बुझिँदैन।
Sure, sure.
धान पाक्या असोज मुडाइ गर्नु कैला पहो, धान पाक्या असोज बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज, बैकानीका खोज आइगयो डोटीको बैकान, बैकानीका खोज। अनि बैकानीका खोज आइसकेपछि चाहिँ बैकिनी चाहिँ अर्काकै घरवाली हुन्छन्, अनि त्यस्तोलाई चाहिँ आँखा लगाएको हुन्छ होइन। हे भित्र सासु कुट्न्या देलानी बुहारीकी रुवाई, भित्र सासु कुट्न्या तेरा आँखा फुट्न्या देखिन पमु घर बार्या, तेरा आँखा फुट्न्या, तेरा आँखा फुट्न्या देखिन पमु घर बार्या, तेरा आँखा फुट्न्या। यति भनिसकेपछि चाहिँ अझ फेरि केटाले भन्छ, हे क्या जैर्या बर्खा कि हिउँदैदेखि डोको बुन्नु, क्या जैर्या बर्खा कि जोइ राम्री अर्खा कि गोरसनीको सौरा सको, जोइ राम्री अर्खा कि। यति भनिसके पछाडि फेरि केटीले भन्छ, हे पालङ्गीका साग चामलका माडा होइजाम, पालङ्गीका साग होइजाऊ तेरा भाग, हेरी हेरी थुक्नी लानु, होइजाऊ तेरा भाग। Thank you. यस्तै यस्तै छ।
जति सुने पनि सुन्नु, त्यो एउटा सुदूरपश्चिमको त्यो मिठास अर्कै हुन्छ है, त्यो एउटा कल्चरको हिसाबमा पनि होइन, देउडामा उसमा यो गीतले पनि तपाईँलाई अझै प्लस पनि गर्यो।
हजुर
जुन चक्रको एउटा डिजे, तपाईँ आफू पनि भनिहाल्नु, खालि डिजे बिगार्ने काम गर्यो, कहिले चुइगम पड्काउने, कहिले दाडु सड्काउने भन्ने खालको जस्तो आरोप पनि आएका छन् नि कता कता होइन।
हजुर हजुर, म बिगारे चाहिँ भन्दैन, एकदम आरोप चाहिँ आएको छ,
त्यो हिसाबले ठ्याक्कै यो गीत बजारमा आउँदाखेरि चक्रको एउटा छुट्टै।
पहिचान पनि भएको छ यो गीतबाट पनि।
अब के छ रेखा तयारी नयाँ गीतको के छ?
नयाँ गीतहरू छन्। अब यही गीत अब गाउने भनेर पहिलेदेखि भन्दा पनि अब मलाई चाहिँ अब भोलि गाउने गीतहरू आजको कुरो आउँछ अनि त्यही भएर त्यही आधारमा चाहिँ गाइरहेको हुन्छु।
अब हुन त सबै अरूले तपाईँलाई अफर गरेर गाइरहेका गीत नै छन् होइन, आफूलाई चाहिँ अब यस्तो खालको गीतहरू चाहिँ मलाई निकाल्न मन छ भन्ने छ होला नि आफ्नो?
हजुर छ मन त, अब कस्तो सबैले अझ सुन्ने खालको एकदम राम्रो राम्रो अझ चलेको आर्टिस्टहरूसँग काम गर्ने विचार त छ, अब बिस्तारै हुन्छ सबै कुरो।
अब अन्त्यमा पनि छौँ, दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ फेरि पनि नमस्कार। मैले अब धेरै पटक सम्झिरहेको हुन्छु, सम्झिने मौका पनि बेला बेला जुरिरहेको छ, कहिले अन्तर्वार्ताबाट, कहिले म गीतहरूको लाइभ गर्दाखेरि आइरहेको हुन्छु।
पक्कै पनि।
तपाईँ सम्पूर्ण अहिले जति पनि हाम्रो यो कुराकानी सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनौँ, अहिले यो अन्तर्वार्ता हेरिराख्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि न्यानो सम्झना छ, यस्तै माया गरिराख्नुहोला। गीत गाउने ठाउँमा गाइराखेका छौँ, प्रोग्रामहरूमा हिँडिरहेको छौँ, पाइप पर्ने ठाउँमा आइदिनु होला, अनि सुन्ने गीतहरू हेर्ने गीतहरू सुनेर हेरेर माया गरिदिनु होला भन्छु।
जान त एउटा गीत है।
फेरि यस्तै माया पनि पाइराखौँ भन्छु। लास्टमा चाहिँ म एउटा गीत गाउँछु। अहिले यो पछिल्लो समयमा छत्रसाई र मेरो आवाजमा रहेको गीत, फेरि छत्रसाईसँग चाहिँ मैले एउटा गीत अझै गाएको छु, बजारमा चाहिँ आएको छैन। केरा पाक्या पलातामा र झल्का पनि लाइजा पछाडि चाहिँ रात पडी गई झमक्क नाच छमक्क पनि गीत गाएको छु। अहिले चाहिँ म झल्का पनि लाइजाबाट एउटा टुक्का। आँसुवा भेट हुन आइजा जाने भया बाइजा, आँसुवा भेट हुन आइजा जाने भया बाइजा, एकछिन मेरो मुख हेरिजा झल्का पनि लाइजा, एकछिन मेरो मुख हेरिजा झल्का पनि लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नमाया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए हे बाजा हेरौँ हेरौँ भाछ बरीलाई।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। जसरी तपाईँको लोकप्रियता बढ्दै गइरहेको छ, आगामी दिनमा पनि अझै बढ्दै जाओस्। के छ नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। र तपाईँलाई सँगै यो के छ नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छोटो मिठो कुराकानी जोड्ने मौका दिनुभयो र यस्तै अन्तर्वार्ताहरू फेरि पनि दर्शक सामु ल्याउन पाऊँ। सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।